प्रभुलाई महिमा भएको होस्। अनि हामी रेडी छौँ परमेश्वरको वचन सुन्नको निम्ति? सो शनिबार आउनेहरू, हिजो आउनेहरू हात उठाइदिनुहोस् त। तपाईँहरूको लागि डबल ग्रेस हमेसा छ है। त्यो चाहिँ के भने चाहिँ हामी शनिबार जुन वचन सुन्छौँ, आइतबार पनि सुन्छौँ, अनि अलिअलि नबुझेकोहरू आइतबार पनि हामी सुन्दै गर्दा पुरा बुझेर जान्छौँ। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु। जो मेरो मेन्टर हुनुहुन्छ, उहाँले जब वचन बोल्नुहुन्छ, म उहाँको वचन, एउटा वचनलाई पाँचपल्टदेखि बढी सुन्छु है। अनि म उहाँले बोलेको वचन एकपल्ट होइन, दुईपल्ट होइन, म 8 वर्ष अगाडि, 9 वर्ष अगाडि, 10 वर्ष अगाडिको वचन पनि म सुन्छु कि, बुझ्नु पनि। अनि म सबैको वचन चाहिँ सुन्दिनँ। म युट्युबभरि वचनहरू हुन्छ, तर म त्यो व्यक्तिको वचन सुन्छु जो व्यक्तिको अधीनमा म बसेको छु है। त्यो व्यक्तिबाट बोलेको वचन सुन्छु जो व्यक्तिलाई म आदर गर्छु। अनि त्यसो गर्दै गर्दा चाहिँ हामी उहाँबाट बोलेको वचन मात्रै सुनिरहेको हुँदैनौँ, तर उहाँमा भएको अनुग्रह, उहाँमा भएको अभिषेक हाम्रो जीवनमा आइरहेको हुन्छ। सो हामीले वचन कोही व्यक्तिबाट सुन्दै गर्दै गर्दा हामी त्यो वचन सुनेर आशिषित मात्रै हुँदैनौँ, तर त्यो व्यक्तिको अधीनमा बस्छौँ भने त्यो व्यक्तिमा परमेश्वरले दिनुभएको अनुग्रह हाम्रो जीवनमा पनि सरेर आउँछ। यो चाहिँ किङडमको, यो चाहिँ राज्यको एउटा प्रिन्सिपल हो, तरिका हो। धेरैपल्ट हामी सफल हुनु खोज्छौँ है, वचन सुनेर हामीलाई टेक्निक थाहा हुन्छ वचन सुनेर, होइन, तर हामी अनुग्रहमा चाहिँ बढ्न सक्दैनौँ। अनि यो रहस्यलाई, यो कुञ्जीलाई, यो मिस्ट्रीलाई, यो रहस्यलाई मैले बुझेको छु। र जब मैले यो रहस्यलाई बुझेँ, अनि म उहाँको वचन मात्रै सुन्दिनँ र उहाँलाई म के गर्छु, आदर पनि गर्छु, उहाँको अधीनमा पनि बस्छु। हालेलुया। अनि त्यसो गर्दै गर्दा चाहिँ हाम्रो जीवनमा आशिषहरू आउँदो रहेछ क्या, आशिषहरू आउँदो रहेछ। अनि म अहिले जुन सफलतामा जिरहेको छु, सफलता भन्नुको अर्थ चाहिँ पैसा रुपियाँमा मात्र होइन, हरेक कुराहरूबाट है, इभन पैसा रुपियाँ पनि हुनसक्छ, स्वास्थ्य पनि हुनसक्छ, होइन, अनि ज्ञान अनि बुद्धि, हरेक कुराहरूमा जिरहेको छु। यो चाहिँ मैले के भन्दा चाहिँ प्रभुले पठाउनु भएको दासको अधीनमा बसेको कारणले गर्दै गर्दा, अनि उहाँलाई मलाई आदर गरेको कारणले गर्दै गर्दा। अनि म यो विश्वास गर्छु, हाम्रो नेपाली चर्चहरूमा, न्यू बिगिनिङ चर्चमा यो आदरको जुन चाबीलाई चाहिँ हामी हरेक विश्वासीले पक्रिँदैछौँ। आमेन। आदर चाहिँ एउटा यस्तो चाबी हो जसले चाहिँ स्वर्गको ढोकाहरू खोल्छ। आमेन। प्रार्थना मात्र होइन, उपवास मात्र होइन, सङ्गति आउनु मात्र होइन, तर अनरिङ चाहिँ एउटा की हो। अनि त्यो व्यक्तिले मात्रै अनर गर्नु सक्छ जो व्यक्तिले आफूलाई नम्र बनाएको छ, जो व्यक्तिले आफूलाई सिक्ने ठाउँमा ल्याएको छ, त्यो व्यक्तिले मात्रै आदर गर्नु सक्छ। अनि त्यही कारणले गर्दा मैले भन्दै थिएँ, अनि हिजो तपाईँले सुन्नुभएकोले ए हिजो सुनिसक्यो भनेर नाकले नपड्काउनुहोस्। केही कुराहरू मिस भएको छ भने के गर्नुहोस्, आज पनि तपाईँले लिनुहोस्। यो तपाईँको लागि अनुग्रह हो, तपाईँको लागि डबल अनुग्रह हो है। आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ, आत्मिकी परिपक्वतामा बढ्न, growing into spiritual maturity. So परिपक्वता भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ, के हो परिपक्वता भनेको? परिपक्व भनेको चाहिँ आफू सक्षम हुनु हो। अनि मैले जुन परिपक्वताको कुरा गर्दैछु, मैले यो परमेश्वरको राज्यमा छोराछोरीले जिउनु पर्ने परिपक्वताको बारेमा, किनकि रोमीको पत्रले भन्छ, पृथ्वीले परिपक्व छोराछोरीहरू पर्खिरहेको छ, कहिले प्रकट होस् भनिकन। किनकि जब परिपक्व छोराछोरीहरू पृथ्वीमा प्रकट हुन्छ, अनि यो पृथ्वीले पनि छुटकारा पाउँछ भनेको छ। आमेन। किनकि यो पृथ्वीले पनि छुटकाराको निम्ति प्रार्थना गरिरहेको छ, क्रन्दन गरिरहेको छ। अनि प्रभु येशू ख्रीष्ट परिपक्व हुनुहुन्थ्यो, अनि उहाँको हामी भाइहरू भएकोले गर्दाखेरि हामी पनि त्यो परिपक्वतामा बढ्नुपर्छ, म्याच्युरिटीमा। अनि आज हामी हेर्नेछौँ स्पिरिचुअल म्याच्युरिटी। अनि जसरी एउटा फिजिकल म्याच्युरिटी कसरी हुन्छ भन्दै गर्दाखेरि, ऊ जब समयअनुसार बढ्दै जान्छ, ऊ समयअनुसार हिँड्नु थाल्छ, समयअनुसार बोल्नु थाल्छ, समयअनुसार उसले खाने कुराहरू खानु थाल्छ, अनि हामीलाई त लाग्छ कि यो चाहिँ के हुँदैछ, परिपक्वतामा बढ्दैछ। त्यसरी नै आत्मिकी परिपक्वतामा बढ्नको निम्ति पनि केही प्रणालीहरू छन्, जुन प्रणालीहरू हामी हेर्नेछौँ। बढ्नको निम्ति होइन, आत्मिकी परिपक्वतामा बढेको छ भन्ने परिणाम चाहिँ यो पाँचवटा आज मैले बुँदाहरू लिएको छु। यो बुँदाहरू, पाँचवटा बुँदाहरू हाम्रो जीवनमा छ भने चाहिँ हामी चाहिँ आत्मिकी परिपक्वतामा बढ्दैछौँ। आमेन। सो परमेश्वरको इच्छा हो हामी आत्मिकी परिपक्वतामा बढ्न। एउटा व्यक्ति वचन पुरा अध्ययन गरेको हुन्छ, एउटा व्यक्ति उपवास पनि बस्छ, एउटा व्यक्ति प्रार्थना पनि गर्छ, एउटा व्यक्तिले कुनै पनि सङ्गति छोड्दैन, तर पनि ऊ आत्मामा परिपक्व हुन पनि सक्छ। सो आत्मिकी परिपक्वताको नाप चाहिँ ऊ हप्तामा कति दिन उपवास बस्दैछ, उसले कति मण्डलीमा दशांश हाल्दैछ, होइन, कति सेवकाईमा अग्रसर छ, त्यो कुराले नाप्दैन आत्मिकी परिपक्वता। अनि मैले सुरुको दिनहरूमा चाहिँ यसरी बुझ्थेँ, ओ कति आत्मिकी स्पिरिचुअल म्याचुरिटी है, सेवकाई पनि आइरहेको छ। अनि हामी अर्ली, हामी सुरु सुरुमा इभन मैले पनि बुझेको कुरा चाहिँ के भने, एउटा व्यक्तिको जीवनबाट राम्रो सेवकाई भइरहेको छ, डरलाग्दो सेवकाई भइरहेको छ, पुरा विश्वासीहरू भरि भराउ छ, अनि उसको सेवकाईबाट चाहिँ हजारौँ मानिसहरूले चङ्गाइ पाइरहेको छ, अनि उसलाई चाहिँ एउटा गिफ्ट छ, त्यो चाहिँ प्रोफेटिक गिफ्ट छ, अनि त्यो प्रोफेटिक गिफ्ट चाहिँ एकुरेसीमा 100% उसले एकुरेसीमा प्रोफेसी पनि गर्दैछ। तर त्यो परिपक्वता होइन रहेछ, त्यो वरदान हो, त्यो परमेश्वरले दिएको वरदान हो। सो मानिसमा भएको परमेश्वरले दिनुभएको वरदानलाई हेरेर ऊ चाहिँ प्रभुमा परिपक्व छ भन्नु मिल्दैन। एउटा व्यक्ति सेवकाईमा आए तापनि ऊ अपरिपक्व हुन सक्छ। एउटा व्यक्ति घन्टौँ प्रार्थना गर्ने भए तापनि ऊ अपरिपक्व हुन सक्छ। तर एउटा व्यक्ति चाहिँ प्रभुमा परिपक्वता छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउँछ भने, यदि उसको जीवनमा नम्रता छ भने। ह्युमिलिटी चाहिँ फर्स्ट की हो, ऊ चाहिँ परिपक्व छ कि छैन भन्ने। के अरे ह्युमिलिटी भन्नुहोस् न, नम्रता। याकूब 4:6 ले भन्छ, परमेश्वरले अहङ्कारीलाई विरोध गर्नुहुन्छ। अर्को, परमेश्वरले अहङ्कारीलाई विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ। यहाँ यसरी लेखेको छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। कोहरूलाई अझ बढी अनुग्रह दिनुहुन्छ भन्दै गर्दा चाहिँ जोहरू नम्र छ। तर त्यो व्यक्तिलाई उहाँले घृणा गर्नुहुन्छ, विरोध गर्नुहुन्छ, जो चाहिँ घमण्डी छ। सो विरोध चाहिँ शैतानले गर्दैन, विरोध चाहिँ परमेश्वर आफैले गर्नुहुन्छ। कसलाई? घमण्डीलाई। नम्रको विरुद्ध विपरीत चाहिँ के हो? घमण्डी हो। अनि मैले हिजो पनि भन्दै थिएँ, नेपालीहरूले बुझेको नम्रता चाहिँ के हो भने चाहिँ नि कम्ती बोल्नु चाहिँ हो। त्यही कारणले गर्दा नेपालीहरू हामी कम्ती बोलेर आफूलाई नम्र प्रस्तुत गर्नु खोज्छौँ है। कम्ती बोल्नु चाहिँ नम्र हुनु होइन, त्यो चाहिँ तपाईँले मलाई बोल्नु नआउनु हो खास गरी है। त्यो मान्छेको अगाडि के गर्नु, खोलिनु नसक्नु हो। लामो बोल्दाखेरि म के मिस्टेक पो गरी पठाउँछु कि होइन, त्यो तपाईँको कमजोरी हो खास गरी। किनकि भनाइ छ नि है संसारमा, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। यदि कम्ती बोल्नु चाहिँ नम्र र धेरै बोल्नु चाहिँ घमण्डी हो भने चाहिँ होइन, युरोपियन नेसनहरू, अमेरिकाहरू सबै घमण्डी हुनुपर्ने, एरोगेन्ट हुनुपर्ने, किनकि तिनीहरू धेरै बोल्छ होइन। त्यही कारणले गर्दाखेरि हामीले बुझेको चाहिँ के छ भने कम्ती बोल्नु, चुप्पा लागेर बस्नु चाहिँ नम्र भनेर बुझेको छ। त्यो नम्र होइन। नम्रता चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ जब कसैले तपाईँलाई तारिफ गर्दै गर्दाखेरि त्यो तारिफ चाहिँ तपाईँको दिमागमा चढेर तपाईँ फुल्लिनुहुन्न, र कसैले तपाईँलाई घृणा गर्दै गर्दा त्यो घृणा चाहिँ तपाईँको हृदयमा आएर तपाईँ निराश हुनुहुन्न, ऊप्रति मन दुखाउनुहुन्न। तपाईँलाई जति तारिफ गर्दा पनि तपाईँ आफूलाई त्यही स्तरमा व्यवहार गर्नुहुन्छ, आफूलाई माथि राख्नुहुन्न। तपाईँलाई कसैले हर्ट गर्दै गर्दा पनि तपाईँ आफूलाई एकदमै के गर्नुहुन्छ, ऊप्रति तपाईँले तिक्तता बोक्नुहुन्न, ऊप्रति त्यो दया र त्यो माया तपाईँले एक समान गर्नुहुन्छ भने चाहिँ त्यो नम्रता हो। बुझ्दै हुनुहुन्छ? सो अब भनौँ कि कसैले तारिफ गर्दै गर्दा हामी फुरुक्कै माथि उफ्रिँदैछौँ भने हामी नम्रता छैन, हामी घमण्डी हुँदैछौँ। सो कसैले तपाईँले मन नपरे अनुसार तपाईँलाई कमेन्ट पास गर्यो र तपाईँलाई चोट लाग्यो, त्यो व्यक्तिलाई तपाईँले हेर्नै मन पराउनु छोड्नुभयो, भेट त जय मसीह भन्यो, तर त्यो व्यक्तिको बारेमा तपाईँले नराम्रो सोच्दै हुनुहुन्छ, त्यो व्यक्तिको बारेमा तपाईँले आफ्नो हृदयमा तिक्तता बोक्नुभयो भने तपाईँ नम्र हुनुहुन्न। सो नम्र हुनुहुन्न भने तपाईँ परिपक्व पनि हुनुहुन्न। सो नम्र व्यक्ति त्यो हो, तपाईँको विरुद्ध पल्टनै आए तापनि तपाईँले उसलाई एक समान व्यवहार गर्न सिक्यो, तपाईँ नम्र हुनु। तपाईँलाई कसैले फुरुक्कै उचाल्दै गर्दाखेरि है, तपाईँ नउचालेर तपाईँले आफूले त्यो जुन स्थानमा छ त्यो स्थानमा नै तपाईँ सन्तुष्ट हुनु नम्र। हामी जब मत्तीको पुस्तकमा हेर्छौँ भने, I think मत्तीमा होला सायद, मानिसहरूले येशू प्रभुलाई राजा बनाउनुको लागि ल्याएको छ भनेको छ। राजा बनाउनुको निम्ति चाहिँ मानिसहरूले येशूलाई बलजफत गरेर ल्याउँदैछ, तपाईँ अब हाम्रो राजा। अनि त्यतिखेर येशू फुरुक्कै फर्नु भएन। बाइबलले भन्छ उहाँले भिडलाई छोडेर एकान्त ठाउँमा गएर प्रार्थना गर्न बस्नुभयो भनेको छ। आमेन। सो कारणले गर्दै गर्दाखेरि चाहिँ नम्रता चाहिँ तपाईँ नि मैले कति प्रार्थना गर्छौँ, कति दशांश दिन्छौँ, होइन, कति हामीले अगमबानीको सेवा गर्दैछौँ, कति चङ्गाइ गर्दैछौँ, त्योद्वारा नाप हुँदैन। तर नम्रता चाहिँ के हुन्छ भन्दै गर्दै गर्दा चाहिँ जब कसैले हामीलाई फुर्काउँदै गर्दा पनि हामी माथि चढ्दैनौँ, कसैले हामीलाई हर्ट गर्दै गर्दा पनि हामी मन दुखाउँदैनौँ, तब चाहिँ हामी भन्न सक्छौँ हामी नम्र हौँ। अनि दोस्रो कुरा, नम्र व्यक्ति चाहिँ नि जहिले पनि सिक्ने व्यक्ति हुन्छ। नम्र व्यक्ति के हुन्छ? सिक्ने व्यक्ति हुन्छ। यदि एउटा व्यक्तिले अरूलाई मात्रै सिकाइरहेको छ तर आफ्नो चाहिँ सिक्नै खोजेको छैन भने त्यो व्यक्ति चाहिँ घमण्डी व्यक्ति हो। आज धेरैपल्ट हुन्छ नि है, चर्चको कुरा गरौँ न, अरूलाई सिकाउनु भनेपछि यति साह्रो मजा आउँछ, तर कोही बोल्नु थालेपछि है पानी तिर्खा लाग्ने, 10 पल्ट कुद्नु जाने, होइन? आफूले बोल्दाखेरि चाहिँ सबै सुनिदियोस्, तर अरूले बोल्नु थालेपछि यता पनि कुदेको छ, उता पनि कुदेको छ है, 50 चोटि त्यही मेसेज पढेको छ, वाट्सएपको मेसेज, होइन? Unteachable spirit is a pride. अरूको कुरा सुन्नु न, आफ्नो चाहिँ बोलेको बोले बोलेको बोले, जब अरूको टर्न आउँछ अनि हाई काटेर खुट्टा पसारेर, नदुखेको ढाड दुखेर, होइन, नलागेको तिर्खा लागेर, नआएको पिसाब आएर कुदेको कुदै कुदेको कुदै। त्यो अरू केही होइन, त्यो प्राइड हो मेरो प्रिय, घमण्ड हो। सो नम्र व्यक्तिहरूले जहिले पनि सिक्नु प्रयास गर्छ। एकजना पास्टर हुनुहुन्थ्यो, असल गोठालोमा सिनियर पास्टर हुनुहुन्थ्यो, पास्टर बिबी गुरुङ। अनि म जब असल गोठालोमा सेवकाई गर्थेँ, अनि उहाँले मलाई के गर्नुहुन्थ्यो भने नि, बोलाउनुहुन्थ्यो मलाई। उहाँ चाहिँ यहाँ रसिदियामा ली मेरिडियनमा, उहाँ के अरे एयरपोर्ट ली मेरिडियनमा उहाँले जब गर्नुहुन्थ्यो, उहाँ कुक हुनुहुन्थ्यो, सेफ हुनुहुन्थ्यो। अनि म चाहिँ यता सोनापुरमा बस्थेँ, ए होइन, म उता के अरे नेसनल प्लेनमा बस्थेँ। मलाई बोलाउनुहुन्थ्यो उहाँले मलाई। अनि म आउँथेँ एयरपोर्टमा, मलाई भेट्न आउनुहुन्थ्यो, चौरमा भेट्न आउनुहुन्थ्यो, सिनियर पास्टर। तर उहाँले नि मबाट सिक्नुहुन्थ्यो त्यतिखेर पनि, रोशन भाइ बताउनुहोस् हामीले के गर्नुपर्छ, यो नयाँ पुस्तालाई के गर्नुपर्छ। अहिले पनि जब म एपोस्टल अङ्कितलाई भेट्छु, उहाँले एउटै शब्द मलाई बताउनुहुन्छ, ओ रोशन बताओ क्या चल रहा है, क्या हो रहा है, सेवकाई कस्तो हुँदैछ। उहाँलाई जब भेट्छु, पास्टर नि आउलाई पनि थाहा छ, तपाईँ धेरै बोल्नुहुन्छ भन्नुहुन्छ उहाँको छेउमा है, किनकि उहाँले सुन्ने कोसिस गर्नुहुन्छ हाम्रो। त्यही कारणले गर्दा I admire them के। धेरैपल्ट अगुवाहरू के हुन्छ भने उनीहरू मात्रै बोल्ने अनि अरूबाट नसुन्ने हुन्छ, होइन? वचनको कुराहरू आउँदै गर्दाखेरि इभन हामी साधारण विश्वासीहरू पनि, त्यही त्यही कारणले गर्दा नम्र व्यक्तिहरू चाहिँ सिक्ने व्यक्तिहरू हुन्छ। हालेलुया। नम्र व्यक्तिहरू चाहिँ सिक्ने व्यक्तिहरू छ। यदि हामीलाई अरूको सुन्नु मन पर्दैन भने हामीमा घमण्ड छ। अनि घमण्डीलाई चाहिँ प्रभुले नै विरोध गर्नुहुन्छ। मैले हिजो पनि भन्दै थिएँ, घमण्ड चाहिँ नि सबैभन्दा घिनलाग्दो पाप हो। It is very ugliest sin. परमेश्वरले घमण्डीलाई विरोध गर्नुहुन्छ भन्दै हुनुहुन्छ। शैतानले रेजिस्ट गर्दैन घमण्डीलाई, परमेश्वरले नै विरोध गर्नुहुन्छ। कसले गर्नुहुन्छ? परमेश्वरले नै विरोध गर्नुहुन्छ। लुसिफरले घमण्ड गरेको कारणले गर्दा परमेश्वरले विरोध गर्नुभयो, होइन? सो कारणले गर्दै गर्दाखेरि आज हामी धेरैपल्ट सेवकाईमा जाँदै गर्दाखेरि मैले यो दिनहरूमा बुझ्दैछु अनि प्रभुसँग मैले अनुग्रह माग्दैछु। प्रभु, जति जति मेरो सेवकाईको स्तरहरू बढ्दै गर्छ, त्यति त्यति आफूलाई नम्र बनाउन सकौँ, होइन? त्यति त्यति नम्र बनाउन सकौँ। दोस्रो कुरा चाहिँ के छ भने नि, दोस्रो कुरा चाहिँ हामी सिद्ध, ए सरी, हामी म्याच्युरिटी, हामी के अरे परिपक्वतामा बढ्दैछौँ भन्ने कुराको प्रमाण चाहिँ कसरी हुन्छ भन्दै गर्दा चाहिँ जब हामी प्रतिष्ठा र पहिचान अथवा टाइटलको तृष्णा गर्न छोड्छौँ, होइन? धेरैपल्ट हामीलाई अनि मलाई पनि यसको लत थियो भन्नुपर्छ कि मैले लत, एडिक्सन, एडिक्सन अफ टाइटल। कसैले मलाई पास्टर बुवा भन्दैन भने मलाई रिस उठ्ने, मलाई मन दुख्ने, मलाई डिकन भन्दैन भने, मलाई एल्डर भन्दैन भने, मलाई रेभरेन्ड भन्दैन भने, होइन, मलाई बस्नुको लागि पहिलो चेयर दिएन भने। अनि आत्मिक परिपक्वता चाहिँ त्यो हो जसले चाहिँ नि आफ्नो पहिचानको तृष्णा गर्दैन, टाइटलको तृष्णा गर्दैन। हालेलुया। अनि त्यो हरेक क्षेत्रमा हुनसक्छ मेरो प्रिय, पुलपिटमा मात्रै होइन, हरेक क्षेत्रमा टाइटल पहिचान चाहिँ परमेश्वरबाट जब आउँछ, कसैले खोस्न सक्दैन तपाईँले मेरो जीवनमा। हालेलुया। परमेश्वरले जब टाइटल दिनुहुन्छ, पहिचान दिनुहुन्छ, कसैले खोस्न सक्दैन, हामीले फोर्स गर्नु पर्दैन। युसुफलाई परमेश्वरले टाइटल दिनुभयो, पृथ्वीमै दिनुभयो, प्रधानमन्त्रीको टाइटल दिनुभयो। दाउदलाई परमेश्वरले टाइटल दिनुभयो, कसले खोस्नु सक्यो? साउलले खोस्नु खोज्यो, सकेन। आफ्नो छोरा अब्सलोमले खोस्नु खोज्यो, सकेन। युसुफलाई आफ्नो दाजुहरूले खोस्नु खोज्यो, सकेन। पोतिफरको श्रीमतीले खोस्नु खोज्यो, सकेन। किन सकेन? किन टाइटललाई खोस्नु सकेन? किनकि उनीहरूले आफूलाई नम्र बनाएको थियो। उनीहरूले कहिले पनि टाइटलको पछि उनीहरू भागेन। उनीहरू कहिले पनि रिकग्नाइजेसनको पछि लागेन। उनीहरूले आफूलाई नम्र बनायो। दाउदले त यतिसम्म भन्छ, राजा भए तापनि म त परमप्रभुको भवनको पाले भएर बस्नु सुहाउँछु, ठिक छ भनेको छ। हालेलुया। परमप्रभुको भवनको पाले भएर बस्नु मलाई ठिक छ। राजकीय महलमा बस्नुभन्दा त परमप्रभु तपाईँको भवनको पाले भएर बस्नु। त्यो एटिट्युडले गर्दै गर्दाखेरि परमेश्वरले दाउदलाई कृपा गरेको छ। त्यही कारणले गर्दा भजन सङ्ग्रह 23को I think 5ले भन्छ कि परमप्रभुको भलाइ र कृपाले मलाई पछ्याउँछ भनेको छ। आमेन। हालेलुया। जसले परमप्रभुको भलाइ र कृपाले जसलाई पछ्याउँछ नि, जो व्यक्तिलाई परमप्रभुको भलाइ र कृपाले पछ्याउँछ नि, उसले सफलता पाउनुको लागि सङ्घर्ष गर्नु पर्दैन। सफलताले त्यो व्यक्तिलाई त्यो सफलतामा ल्याउँछ। आमेन। हालेलुया। सो धेरैपल्ट मैले हिजो पनि भन्दै थिएँ, धेरैपल्ट विश्वासीहरूलाई नि यो टाइटल र रिकग्नाइजेसनले गर्दाखेरि नि, यो टाइटल र रिकग्नाइजेसनको लस्टले गर्दाखेरि नि, तृष्णाले गर्दाखेरि नि उनीहरूलाई भ्रष्ट बनाएको छ। उनीहरूलाई परमेश्वरले राखिदिनु भएको नियतिबाट उनीहरू दूर हुनु परेको छ। धेरै व्यक्तिहरू सेवकाई गर्नु चाहन्छ, उनीहरूले जेन्युनली सेवकाई गर्नु खास गरी चाहेको होइन। उनीहरूमा जेन्युनली परमेश्वरको बोलावट भएर सेवकाई गर्नु चाहेको पनि होइन। तर उनीहरूलाई त्यो रिकग्नाइजेसन र त्यो टाइटलको मोह, त्यो लत लागेकोले गर्दाखेरि उनीहरू सेवकाई गर्न चाहन्छ। वास्तवमा उनीहरूलाई बोलावट भएको हुँदैन, किनकि पास्टर भएपछि आदर पाउँछौँ, पास्टर भएपछि सबै विश्वासीहरू आएर आशिष माग्छ, पास्टर बुवा भनिदिन्छ, हैन? आसन ग्रहण गर्नुको निम्ति अगाडि सिटहरू राखिदिन्छ। के हुन्छ होला र पास्टरलाई पनि, हैन, आएर चाहिँ पास्टर तपाईँ पछाडि बसिदिनुहोस् त भन्यो भने के हुन्छ होला? अफेन्स के गाह्रो। अस्ति सिक्किममा त्यस्तै भयो है, कसैले रेकर्ड गर्दैछ भने काटिदिनुहोस्, किनकि त्यहाँ पनि काटिएको छ। प्रभुको दासलाई इन्टरप्रेट गर्नु बोलाउनु भयो, उहाँ आउनुभयो, सकेन, यति साह्रो गाह्रो भयो भने तेस्रो दिनको सेवकाईमा उहाँ आउनु भएन कि। सायद अप्ठ्यारो पनि लाग्यो होला, सायद अफेन्ड पनि भयो होला, we don't जज देम, होइन? तर त्यो टाइम, त्यो समयमा तपाईँले म के गर्छु होला, होइन? हामीले अगाडि आएर केही कुरा गर्दा गर्दा मिस्टेक गरी पठायौँ, अनि अर्को पास्टर बुवाले भन्दैछ, भाइ तिमीले मिस्टेक गर्यो, तिमी आज पछाडि बस ल भन्यो, त्यो यत्तिखेर हाम्रो रिएक्सन के हुन्छ? मलाई त लाग्छ हामी चाहिँ कमसेकम 2-3 हप्ता चर्च आउँदैन, ताल पऱ्यो भने सेवकाईले चर्च नै चेन्ज गरिदिन्छौँ हामी, है, चर्च नै चेन्ज गरिदिन्छौँ। के हुन्छ होला र मैले यहाँ वर्सिप टिमलाई नि आज भाइ 3 हप्ता चाहिँ तिमी वर्सिप नगर ल भन्यो भने के हुन्छ होला? ऊ घरमा गएर यति साह्रो मेडिटेसन गर्नु थाल्छ, उसले रिसर्च गर्नु थाल्छ, किन यो पास्टरले मलाई यसो भन्यो, होइन? किन यो पास्टरले मलाई यसो भन्यो, कसरी भन्ने आँट गर्यो, किन मलाई सेवक पुलपिटमा वचन के अरे वर्सिप गर्नु दिएन, के मैले गल्ती गरेको छु? अनि मेरो एगेन्स्टमा आउनु थाल्छ। के हुन्छ होला? एउटा व्यक्तिलाई भाइ अब 2-3 हप्ता तिमी वर्सिप नगर ल भन्दाखेरि हुन्छ पास्टर बुवा भनेर त्यही नम्रताको एटिट्युडमा तपाईँ सधैँ सेवकाईमा आएर आफूलाई, होइन, सो अफ गर्नुहुन्छ। मेरो जीवनमा केही पनि भएको छैन, पास्टरले मलाई अब वर्सिप नगर भन्दै गर्दा पनि मेरो जीवनमा केही भएको छैन, त्यो कुराले मलाई हर्ट गरेको छैन भन्ने त्यो एटिट्युड राख्नुभयो भने के हुन्छ? यसो हुन्छ, ऊ चाहिँ म्याच्युरिटीमा बढ्दैछ, ऊ परिपक्वतामा बढ्दैछ। हालेलुया। म अस्तिको उदाहरण दिन्छु है, फुटबल खेल्दै गर्दाखेरि सेकेन्ड म्याच हुँदै गर्दाखेरि मलाई सब गरायो, अनि मोहन भाइ आउनुहुन्छ, मोहन भाइले पास्टर बुवा तपाईँ सब गर्नुहुन्छ, मलाई एक प्रकार लाग्यो कि त्यहाँ म आफूलाई दादागिरी देखाउन सक्थेँ। अब मैले मोहन भाइलाई आएर भने भाइ 2 मिनट खेल्न पाएँ त हुन्थ्यो नि भने, होइन होइन पास्टर बुवा चेन्ज गर्नु ठिकै छ भने मैले आर्मब्यान्ड खोलेर उहाँलाई लगाइदिएँ। अनि म बाहिर आउँदै गर्दाखेरि मैले आफूलाई भने, होइन त यो ठाउँमा आफूलाई नम्र गर्न सक्दैनस् भने त पुलपिटमा आफूलाई कसरी नम्र गर्छस्? म अफेन्स नै भएन, म होइन, म अफेन्स नै भएन। सो हरेक क्षेत्रमा, हरेक क्षेत्रमा 2 वर्ष अगाडि त्यही भयो, गुनासोहरू आयो है, कति त चर्चै आउन छोड्यो। म प्र्याक्टिकल कुराहरू गर्दैछु। आज कति भाइहरू दुबई सिटी चर्चमा चाहिँ दामी बजाउनेहरू आउँछ है, दामी गाउनेहरू आउँछ, उनीहरू आइरहन्छ, उनीहरू आइरहन्छ, 2-3 महिनासम्म उनीहरूले त्यो गाउनु पाएन, बजाउनु पाएन भने उनीहरू चर्च चेन्ज गर्छ। अनि उनीहरूले भन्छ ममा यस्तो ट्यालेन्ट छ, मलाई बजाउनै दिएन, मेरो ट्यालेन्टलाई रिकग्नाइज नै गरेन, why should I stay this church? त्यो व्यक्तिहरूले आफ्नो हृदयलाई बनाएकै छैन, ऊ कुनै चर्च गएर पनि ऊ टक्नु सक्दैन, उसले आफ्नो ट्यालेन्टलाई मात्रै सो गर्न खोजिरहेको छ है। अनि मैले त अहिले सिक्दैछु, अनि हामी यो प्र्याक्टिस गर्दैछौँ। अब यो चर्चमा, यो चर्चको पुलपिट चाहिँ अब ट्यालेन्टले भरेको व्यक्तिले अगट्ने छैन।
आमेन।
यो चर्चको पुलपिट चाहिँ नि पिएचडी गरेको होस् न, अगट्नेवाला छैन यो पुलपिट। तर यो चर्चको पुलपिटलाई त्यो व्यक्तिले प्रयोग गर्नु पाउँछ जो व्यक्तिले आफूलाई नम्रतामा राखेको छ, जो व्यक्तिले आफूलाई चाहिँ परमेश्वर र मण्डलीको अधीनमा राखेको छ। हालेलुया। किनकि उसले आफ्नो हृदयलाई तयारी गरेको छैन, ऊ चाहिँ अफेन्डले भरिने व्यक्ति छ भने एक दिन कुनै दिन सानो कुरा उसको हृदयमा आयो भने उसले त्यो अफेन्डलाई सहन सक्दैन, अनि ऊ अफेन्ड हुन्छ। ऊ के हुन्छ? उसलाई हृदय दुख्छ। उसको मात्रै हृदय दुख्दैन मेरो प्रिय, उसले अरूलाई पनि हृदय दुखाइदिन्छ, अरूलाई पनि सोध्छ। के भयो? हामी बाइबलमा पाउँछ नि, अब्सलोमको हृदय दुख्यो कि दुखेन?
अब्सलोम दाउदको छोरा थियो। हो, अब्सलोमलाई अन्याय भएको थियो, तर अब्सलोमले ढुक्कै भएर कुरेको भए, आफ्नो बुबालाई पुरा रूपले काम गर्नु दिएको भए सायद अब्सलोमले न्याय पाउँथ्यो होला। तर अब्सलोमको हृदय यति साह्रो दुख्यो कि उसले बदला लिनु सुरु गर्यो। उसले कसरी बदला लिनु सुरु गर्यो? बाइबललाई राम्रोसँग पढ्छ भने उसले चाहिँ नि राजाको महलको चोकमा बसेर चाहिँ रथलाई राखेर चाहिँ चोकमा बस्थ्यो। उसको मन दुखेको थियो। अनि जति पनि राज्यको जति पनि नागरिकहरू राजा कहाँ जान्थे नि, अनि राजा त्यो अब्सलोमले आफ्नै छोराले बोलाउँथ्यो, मन दुखेको व्यक्तिले बोलाउँथ्यो र भन्थ्यो कि तिमी कहाँ जाँदैछौ? म राजाकोमा जाँदैछु। किन जाँदैछौ? म यो गुनासोहरू लिएर जाँदैछु। अनि अब्सलोमले के भन्थ्यो? नजाऊ दाउद राजा कहाँ, दाउद राजाले तिम्रो पक्षमा फैसला गर्नेवाला छैन भनेर चाहिँ बाइबलले भन्छ कि अब्सलोमले चाहिँ उनीहरूलाई अँगालो मार्थ्यो र चुम्बन गर्थ्यो भनेको छ र उनीहरूले आफ्नो बनायो भनेको छ। त्यही कारणले गर्दा धेरैपल्ट हामीले अपरिपक्व व्यक्तिहरूलाई सेवकाईको स्थान दिँदै गर्दै गर्दा एक दिन उसलाई डरलाग्दो चोट लाग्छ। अनि त्यो चोट उसले मात्रै सीमित राख्दैन, त्यो चोटमा ऊ मात्रै मर्दैन, तर अरूलाई पनि चोट पुऱ्याउँछ, अरूलाई पनि चोट पुऱ्याउँछ मेरो प्रिय। त्यही कारणले गर्दा समटाइम सेवकाई गर्नु चाहना राख्नु पनि नि यदि परमेश्वरको बोलावट होइन भने त्यसले पनि हामीलाई के गर्छ? हामीलाई मार्छ। सबैभन्दा पहिला आफू मर्नु सिक्नुपर्छ, म भन्ने कुरालाई मार्नु सिक्नुपर्छ, मेरो भन्ने कुरालाई मार्नु सिक्नुपर्छ, मलाई भन्ने कुरालाई मार्नु सिक्नुपर्छ। मैले गएको समयमा पनि भन्दै थिएँ, प्रभुको एकजना दासले पल पछाडि बसेर ऊ सेवकाईमा भर्खर आएको थियो, आगो भइरहेको थियो होइन। सेवकाईमा सुरुमा आउँदा कस्तो हुन्छ, प्रभुलाई नयाँ नयाँ पाउँदाखेरि होइन आगो हुन्छ नि। अनि यता पास्टरले चाहिँ प्रचार गर्दै गर्दा छेउकोलाई भनेछ, यशैयाको पुस्तक पढिदिनु। अनि त्यो भाइले चाहिँ बिस्तारै स्वरमा पढेछ, यहोवाले परमप्रभुले यसो भन्नुहुन्छ। अनि त्यो पछाडि बस्ने पास्टरलाई चाहिँ के लागेछ भने, कस्तो बिस्तारै पढेको, मलाई पढ्नु दिएको भए म त उठेर यसरी पढ्थेँ, यहोवा ये कहता है भनेर पढ्थ्यो भनेर के ठुलो स्वरमा के। अनि पवित्र आत्मा इन्स्ट्यान्टली बोले अरे, छोरा तँ किन पछाडि छस् र त्यो किन अगाडि छ तँलाई थाहा छ भनेर के। अनि त्यो प्रभुको दासले सोधे अरे, अँ भनेर के, किनकि तैँले आफूलाई घमण्ड गर्दैछस्, त्यही कारणले गर्दा तँ पछाडि छस्, त्यसले नम्र बनाएकोले गर्दा ऊ अगाडि छ भनेर के। आमेन, हालेलुया। सो जब व्यक्तिले आफूलाई नम्र बनाउँछ, परमेश्वरले यति छिटो हामीलाई त्यो व्यक्तिलाई माथि लानुहुन्छ। आमेन, सफलतामा लानुहुन्छ। अनि यो मण्डलीमा भएको हरेक व्यक्तिलाई परमेश्वरले सफलता दिन चाहनुहुन्छ। हरेक व्यक्ति सफलतामा हिँडेको परमेश्वर चाहनुहुन्छ। हरेक व्यक्ति सक्सेसमा हिँडेको परमप्रभु चाहनुहुन्छ। परमेश्वरको इच्छा यो छैन कि हामी एभरेज लाइफ जिएको, चलिहाल्छ जीवन जिएको परमेश्वर चाहनुहुन्न। परमेश्वर चाहिँ चाहनुहुन्छ कि हामी चाहिँ थ्राइभिङ लाइफ जिएको परमेश्वर चाहनुहुन्छ। हरेक क्षेत्रमा अधिकार गरेको परमेश्वर चाहनुहुन्छ। आमेन, हालेलुया। परिवारमा अधिकार गरेको परमेश्वर चाहनुहुन्छ। तपाईँले मेरो कम्पनीमा अधिकार गरेको परमेश्वर चाहनुहुन्छ। राष्ट्रमा अधिकार गरेको चाहनुहुन्छ। अनि बाइबलले स्पष्टसँग भन्छ, मत्तीको पुस्तकले नम्रहरूले अधिकार गर्छ भनेको छ। आमेन। नम्रहरूले अधिकार गर्छ। अनि मैले अघि नै भने, नम्र चाहिँ नि त्यो होइन कम्ती बोल्ने। नम्रता चाहिँ त्यो कसैले तपाईँलाई केही भन्दा पनि, विरोधको कुरा गर्दा पनि तपाईँको हृदयमा ऊप्रति तिक्तता हुँदैन नि, तपाईँको हृदय स्वच्छ नै हुन्छ नि। त्यो चाहिँ नम्रता हो मेरो प्रिय, त्यो चाहिँ परिपक्वता हो मेरो प्रिय। कसैले तपाईँलाई भनिदियो भने, तपाईँले नसोचेको कुरा तपाईँलाई भनिदियो भने तपाईँलाई कस्तो लाग्छ? कस्तो हुन्छ तपाईँको रिएक्सन? दाउदलाई हेर्नुहोस् न, होइन, आफ्नो आत्मिकी बुबा भनौँ न है, साउलले चाहिँ भाला हानेको छ। त्यतिखेर तपाईँ अनि म त्यो ठाउँमा भएको भए के हुन्थ्यो? हामीले के गर्थ्यौँ? दाउद त्यत्तिकै सफल राजा भएको होइन मेरो प्रिय। दाउद त्यत्तिकै सफल राजा भएको होइन। दाउदले चाहेको भए साउललाई भालाले हानेर मार्नु सक्थ्यो। दाउदले भन्दैछ, हेर्नुहोस्, तपाईँको लुगाको वस्त्रको टुप्पा त काटेर मैले मेरै हातमा छ, तपाईँको प्राण त परमप्रभुले मेरो हातमा दिनुभएको थियो, तर पनि मैले तपाईँलाई मारिनँ। हालेलुया।
यो म्याच्युरिटीमा तपाईँ नि म आउनु पर्यो नि त। मन दुख्नु चाहिँ शैतानले ल्याएको, तपाईँले मेरो जीवनमा ल्याएको ठुलो हतियार हो। शैतानले मन दुखायो, लुसिफरले मन दुखायो। लुसिफरले भन्यो, म परमेश्वरलाई यति बेसी आराधना गर्छु, अलिकति त मैले पनि पाएको हुन्थ्यो त। मन दुखायो, अफेन्सले भरियो। आज शैतान त्यही अफेन्सले भरेको कारणले गर्दा स्वर्गबाट झरेको छ। अनि त्यही हतियारले चाहिँ तपाईँले मलाई प्रहार गर्दैछ मेरो प्रिय। सो अब समय आएको छ मेरो प्रिय, मन दुखाउनु छोड्नुपर्छ, आफूलाई नम्र बनाउने समय आएको छ। मैले भन्दै थिएँ, दोस्रो कुरा चाहिँ टाइटल र पहिचानदेखि हामी टाढो बस्नुपर्ने हुन्छ। तपाईँ 10 वर्ष सेवकाई गर्नुहोस्, तपाईँलाई 10 वर्ष पनि पास्टरले नि तपाईँलाई नि कुनै पनि ठाउँ दिएन भने पनि तपाईँ खुरुन्दर सेवकाई गरिरहनुहोस्, परमेश्वरले तपाईँलाई उचाल्नुहुन्छ। आमेन। पास्टरले नदेख्ला तपाईँलाई, चर्चको कमिटीले नदेख्ला, तर परमेश्वरले तपाईँलाई टिपेर ल्याउनुहुन्छ। युसुफलाई उसको 10 जना दाजुहरूले बेचिदियो, इस्माइलीहरूको हातमा बेचिदियो। उनीहरूलाई लाग्यो कि अब युसुफ सकियो, खत्तम भयो। अनि फेरि इस्माइलीहरूले फेरि पनि मिश्रमा कप्तानको हातमा बेचिदिएको छ। सकिएको थियो मानिसको दृष्टिकोणबाट, युसुफको लाइफ सकिएको थियो, तर युसुफले आफूलाई नम्र बनाएको थियो मेरो प्रिय। परमेश्वरले कसरी युसुफलाई फेभर गर्नुभयो? मेरो यो चाहना छ न्यू बिगिनिङमाथि परमेश्वरको फेभर रहेको। अनि फेभर चाहिँ नि प्रार्थना गरेर मात्रै आउँदैन मेरो प्रिय। यदि तपाईँ सोच्नुहुन्छ प्रार्थना गरेर मात्रै आउँछ भनेर सोच्नुहुन्छ भने नि, मैले मेरो लाइफमा देखेको छु मेरो प्रिय, सुन्नुहोस्, लामो प्रार्थना गर्ने, धेरै उपवास बस्नेहरू पनि नि लथालिङ्गे जीवन जिएको, हारेको जीवन मैले देखेको छु मेरो प्रिय। एकदमै असन्तुष्ट जीवन मैले जिएको देखेको छु। तर मैले यस्तो व्यक्तिहरू पनि देखेको छु, जो व्यक्तिहरू कसैप्रति आफ्नो चोट बोक्दैन, तिक्तता बोक्दैन, उनीहरूको जीवन सिम्पल छ। उनीहरू पास्टर पनि होइन, उनीहरू एल्डर पनि होइन, होइन? दो उनीहरूले समयमा उनीहरूले त्यति बेसी सेवकाईको लागि आफ्नो समयहरू खर्च पनि गर्न सकेको छैन, तर पनि उनीहरू जयवन्त, विजयी र स्वस्थ जीवन जिएको मैले देखेको छु मेरो प्रिय। सो स्वस्थ जीवन जिउन चाहनुहुन्छ, जयवन्त जीवन जिउन चाहनुहुन्छ, त्यसो हो भने चाहिँ नि हामीलाई टाइटल, रिकग्नाइजेसन, मान सम्मानको इच्छा चाहिँ हुनु हुँदैन, मर्नुपर्छ, मर्नुपर्छ। यो क्षेत्रमा हामी मरेको हुनुपर्छ। भन्नुहोस्, यो क्षेत्रमा म मरेको हुनुपर्छ। यो टाइटल पाउने, रिकग्नाइजेसन पाउने क्षेत्रमा हामी मरेको हुनुपर्छ। विशेष गरी हामी नेपालीहरू यति साह्रो गाह्रो पर्छ, कुनै सेवकाईमा बोलायो भने होइन, त्यही कारणले गर्दा नेपाली चर्चहरूमा एकदमै सेन्सिटिभली सेवकाई गर्नुपर्ने हुन्छ। जब कार्यक्रम हुन्छ नि, धन्यवाद दिने क्रम चाहिँ यति साह्रो गाह्रो हो है। Welcome र धन्यवाद दिने क्रम चाहिँ एकदम गाह्रो हो। Welcome दिँदै गर्दा एउटा पास्टर छुट्यो भने डल्लै अर्गनाइजिङ कमिटीलाई आएर कम्प्लेन गर्छ, त्यो पास्टरलाई किन छुट्याउनु भयो, होइन, धन्यवाद किन छुट्याउनु भयो। मलाई सरकार जस्तो चाहिँ मलाई मोहन भाइलाई अस्ति मजा लाग्यो, राम्रो लाग्यो। मोहन भाइलाई हामी सबैले भन्यो, मोहन भाइ तपाईँ क्याप्टेन बस्नुपर्छ, क्याप्टेन बस्नुपर्छ, होइन? ऊ क्याप्टेन हो, उसले हामीलाई फुटबल राम्रो ट्रेन गर्छ। मलाई मन परेको कुरा चाहिँ के भने नि, he never lost for this title के, बुझ्नुभयो नि? र हामीलाई चाहिँ देखिनुपर्छ। अनि त्यो भागमा मैले पनि सिक्दै थिएँ मोहन भाइबाट। I honestly म भन्दैछु, तपाईँबाट त्यो कुरा मैले सिक्दै थिएँ। हामीले सिक्नुपर्छ, हामीले सिक्नुपर्छ, होइन? लुसिफरले टाइटलको चाहना गर्दै गर्दाखेरि झऱ्यो मेरो प्रिय। दाउदले टाइटलको चाहना गरेन, युसुफले टाइटलको चाहना गरेन। हाम्रो विश्वासको कर्ता येशू ख्रीष्टलाई हेरौँ। हामी कसै दाउदको प्रचार नगरौँ एकछिन, होइन, युसुफको पनि प्रचार नगरौँ, सामुएलको पनि प्रचार नगरौँ, हामी येशू ख्रीष्टलाई हेरौँ। फिलिप्पीको पत्र 2 अध्यायले भन्छ, उहाँ पिताको बराबरीमा हुनुहुन्थ्यो, तर पनि त्यो बराबरितालाई, त्यो रिकग्नाइजेसनलाई, त्यो टाइटललाई उहाँले पक्रिराख्नु भएन। तर बाइबलले भन्छ उहाँले कमाराको रूप धारण गर्नुभयो अनि कमारा भइकन पृथ्वीमा आउनुभयो।
कमारा भएर मात्रै आउनु भएन, कमाराको भाउमा उहाँलाई बेचियो पनि 30वटा चाँदीको टुक्रामा, होइन, 30वटा चाँदीको टुक्रामा आफूलाई बेचिदिनु भयो। यति साह्रो होचिनु भयो। उहाँलाई मानिसहरूले थुक्दै गर्दै गर्दा कस्तो भयो होला हेर्नुहोस् त, त्यो टाइममा, त्यो पोइन्टमा तपाईँले मलाई के हुन्छ होला? येशू जो सबै कुराको मालिक परमेश्वर हुनुहुन्छ, महामहिम हुनुहुन्छ, सबै कुराको कर्ता धर्ता हुनुहुन्छ। याद गर्नुहोस्, इमेजिन गर्नुहोस्, त्यो परमेश्वर जो यो पृथ्वीमा आउनुभयो, उहाँको मुखमा थुक्दै गर्दा पनि उहाँको हृदयमा अफेन्ड थिएन। सबैभन्दा बेसी अफेन्ड हुने त हुनुपर्ने त येशू हो। सबैभन्दा बेसी चित्त त येशूलाई दुख्नुपर्ने हो। येशूलाई चित्त दुखेको भए भने नि पाप चाहिँ हुँदैन थियो। येशूलाई घमण्डै आएको भए भने नि पाप हुँदैन थियो, किनकि उहाँ परमेश्वर हो। हालेलुया। तर पनि उहाँले घमण्ड गर्नु भएन, उहाँले चित्त दुखाउनु भएन, उहाँलाई अपमान गर्यो, उहाँलाई थुक्यो। यति साह्रो नम्र हुनुभयो मेरो प्रिय। अनि फिलिपीको पत्रले भन्छ, त्यही कारणले गर्दा उहाँलाई त्यो नाम दियो भनेको छ, जो नाम चाहिँ सबै नामभन्दा माथि छ। अनि जुन नाममा चाहिँ घुँडा टेकेर भन्नुपर्छ प्रभु भनिकन भनेको छ। जब तपाईँ म नम्र हुन्छ, आफूलाई नम्र बनाउँछ भने मानिसहरू तपाईँ म अगाडि आउनु थाल्छ मेरो प्रिय। हामी जानु पर्दैन, भन्नु पर्दैन, मलाई पास्टर भनिदेऊ, मलाई एल्डर भनिदेऊ, मलाई गिटार बजाउनु देऊ, मलाई यो गर, मलाई त्यो गर भन्नै पर्दैन। आफूलाई नम्र बनाउनुहोस्। मैले गएको हप्ता पनि भन्दै थिएँ, जब म सिक्किम जाँदै थिएँ, मेरो डिजायरै थिएन कि म त्यो सिक्किममा गएर चाहिँ एनाउन्स गर्छु, प्रचार गर्छु, इन्टरप्रेट गर्छु, यो गर्छु, त्यो गर्छु। मेरो श्रीमती यहाँ छ। मैले श्रीमतीलाई भन्दै थिएँ, सानो, म त्यहाँ जस्ट जाने मात्रै, म विटनेस मात्रै गर्छु। अनि जब म पहिलो दिन गएँ नि, म पहिलो दिन जाँदाखेरि मलाई जब त्यहाँको भोलिन्टियरहरूले मलाई पक्रेर चाहिँ मलाई माथि चिफ गेस्टहरू भएको ठाउँमा मलाई लाँदै थियो, म गइनँ, म प्रभुको उपस्थितिमा बोल्दैछु। दिल्लीबाट आएको टिम भनेर मलाई लाँदै थियो माथि, म गइनँ। म त्यही ग्राउन्डमै बसी बसेँ, ग्राउन्डमै घुमिबसेँ, ग्राउन्डमै घुमिबसेँ। अनि पछिबाट जबरजस्ती अरू भाइहरूले आएर माथि लग्यो। जब माथि लग्यो नि, यस्तो पर्फेक्ट टाइममा गएछु कि म टक्कै माथि मात्रै गएको, खदा लगाउने सुरु काम भइरहेको रहेछ। अनि चिफ पोलिटिकल जुन सेक्रेटरी छ, ज्याकब खालिङ चिफ मिनिस्टरको पोलिटिकल सेक्रेटरी छ, टक्कै त्यो व्यक्ति आएर मलाई खदा लगाइदियो कि, अनि भन्यो कि मैले तपाईँको भिडियो हेरिरहेको हुन्छु भने कि। मैले उहाँलाई इन्ट्रोडक्सनै दिनु परेन। अनि खदा लगाइदियो कि, अनि मैले प्रभुलाई धन्यवाद दिएँ। मैले डिजायरै गरिनँ माथि चढ्छु भनेर। अनि फेरि माथिबाट झरेँ म। म आफूलाई भनेन म दुबईबाट आएको व्यक्ति हो भनेर। मैले आफूलाई भनिनँ। अनि यो मेरो प्रार्थना छ कि म आफूलाई लुकाउन चाहन्छु अझै पनि। तपाईँले देख्दै गर्दा मलाई एरोगेन्ट भन्नुहुन्छ होला, के भन्नुहुन्छ होला, किनकि म त्यसरी बोल्छु। तर तपाईँले मेरो बाहिरको बिहेभियरलाई होइन, तर भित्र हृदयको के अरे एटिट्युडलाई चाहिँ हामीले हेर्नुपर्छ, जाँच्नुपर्छ मेरो प्रिय। त्यसो भने त येशू ख्रीष्ट त सबैभन्दा एरोगेन्ट हुनुपर्ने नि त, होइन? येशूले त मानिसहरूलाई अफेन्ड गर्ने काम गर्नुभयो, मानिसहरूलाई अफेन्ड गर्ने काम गर्नुभयो। म सिक्किममा गएको होइन म खतरा गर्छु भनेर। जब एपोस्टलजीले मलाई कल गर्यो भने, "रोशन, be ready for interpretation leadership सेवामा।" म आफूलाई म एक्साइटेड भन्दा पनि सबैभन्दा पहिला आफूलाई यो पोइन्टमा ल्याएँ कि प्रभु, के म योग्य छु र? किनकि त्यहाँ त प्रभु तपाईँको अरू दासहरू पनि आएको छ, भयङ्कर भयङ्कर प्रभु तपाईँको दासहरू आएको छ। Why you choose me? किन तपाईँले मलाई चुज गर्नुभयो त? एन्सर चाहिँ एउटै कुरा थियो कि किनकि तैँले त्यो टाइटल खोजिनस्, तैँले रिकग्नाइजेसन खोजेनस्। अनि त्यो लगभग 600-700 जना लिडर्सको बादमा इन्टरप्रेट गर्नु पर्यो। अनि एपोस्टलजीले फेरि मलाई म्यासेज गरेर भन्नुभयो, "रोशन, बेलुकाको लागि रेडी भयो।" म एक्साइटेड पनि थिएँ, सेम टाइममा म नर्भस पनि थिएँ र सबैभन्दा बढी क्वेसन चाहिँ मलाई के आइरहेको थियो भने, प्रभु, यत्रो बिचमा किन चाहिँ मलाई चुज गर्दैछ?
एन्सर एउटै छ कि, अनेस्टली एन्सर एउटै छ कि तैँले आफूलाई यो ठाउँमा आफूलाई प्रस्तुत गर्नु आएको होइनस् त। You never come here to show off yourself. त लुकिनु आएको थिइस्। मलाई थाहा छ त कसरी आउँदैछस् यहाँ। त प्रशस्तताबाट पनि आएको होइनस्, त यहाँ देखिनुको लागि नै आएको होइनस्। अनि के भयो? तर पनि त्यहाँनिर युसुफलाई बाधा गरेको जस्तो होइन, धेरै पोलिटिक्सहरू भयो। होइन, इन्टरप्रेट हाम्रै कमिटीले गर्नुपर्छ। अनि जब म ग्राउन्डमा 3 बजी आएँ, सुट किनेर आएँ, आएर भने कि इन्टरप्रेट गर्नु पर्दैन तपाईँहरू, पास्टर रोशन तिमीले इन्टरप्रेट गर्नु पर्दैन। मैले सोधेँ किन भन्दाखेरि ओ कमिटीले गर्ने अरे। त्यतिखेर प्रभुको उपस्थितिमा बोल्दैछु, सुन्नुहोस्, सुन्नुहोस् है। म यो प्रुभ गर्नुको लागि यो पनि भन्न सक्छु कि होइन, परमेश्वरले अहिले पनि न्याय गर्नुहुन्छ कि यदि मैले झुट बोल्दै हुनुहुन्छ भने। जब मलाई पास्टर सामदले आएर भने नि, रोशन इन्टरप्रेट गर्नु पर्दैन, उनीहरूले गर्ने अरे, यति पनि मन दुखेन मलाई। मैले यतिसम्म गरेँ कि को इन्टरप्रेटर भनेर सोद्धाखेरि पास्टर सुकुमार भन्यो। उहाँलाई गएर मैले टिप्स पनि दिएको थिएँ। उहाँलाई गएर मैले के भनेँ भने, पास्टर बुवा, उहाँलाई म राम्रो चिन्छु, राम्रो सम्बन्ध छ, चितवनमा आएर हाम्रोमा आएर खाना पनि खानुभएको छ उहाँले, त स्कुलहरू नेपालमा छ। तपाईँले सुन्नु भएन भने, मोनिटरमा सुन्नु भएन भने एपोस्टल अङ्कितको छेउमा गएर सुन्नुहोस्, माइकले बोलेर नि बोलिरहनुहोस् भनेर मैले अनेस्टली प्रार्थना पनि गरिदिएँ। बुझ्नुभयो नि? तर के भयो हेर्नुहोस् त, परमेश्वरले मेरो लागि त्यो भाग राखिदिनु भएको रहेछ। आमेन। हालेलुया। म आफू भयङ्कर हुनु गएको होइन, म भयङ्कर हुनु गएको होइन। अहिले युट्युबहरूमा वचनहरू आइरहेको छ, म आफूलाई देखाउनुको लागि हालेको होइन मेरो प्रिय, होइन। मलाई यो कुरा थाहा छ कि हामीले बोलेको वचनद्वारा धेरै मानिसहरूले प्रभुलाई पाउनुपर्छ। हाम्रो यहाँ भाइले टिकटक हेरेर आएर ग्रहण गरेर अहिले निरन्तर चर्च आइरहेको छ, होइन? हो कि होइन? कतिजना तपाईँहरू हुनुहुन्छ, इभन सिक्किममा कतिजना, अस्ति जसोमा गयो होइन, एकजना अस्ट्रेलियाबाट आएको एल्डरले माथिबाट भन्दै थियो, म पास्टर रोशनको वचनहरू हेरिरहेको हुन्छु। हेर्नुहोस्, मान्छेहरू अस्ट्रेलिया युएसएबाट आशिष हुँदै रहेछ, होइन? सो हाम्रो कहिले चाहना होइन, अनि हाम्रो त्यो चाहनालाई हामीले मार्नुपर्छ। अनि तेस्रो कुरा चाहिँ र गम्भीर कुरा चाहिँ आत्मिकी परिपक्वता चाहिँ त्यो व्यक्ति आत्मिकी परिपक्वतामा ऊ बढ्दैछ भन्ने कुराको प्रमाण चाहिँ कसरी हुन्छ भने, यदि एउटा व्यक्ति अनुग्रह र सत्यताले भरिएको जीवन अनुसार जिउँछ भने आत्मिकी परिपक्वता चाहिँ त्यो जो चाहिँ अनुग्रह र सत्यताले भरेको हुन्छ। यूहन्नाको पुस्तक 1 अध्यायको 14 भन्छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। आमेन। सो बाइबलले भन्छ अनुग्रह र सत्यता चाहिँ येशूद्वारा आयो भनेको छ। म अघिको वचनमा अलिकति जान चाहन्छु। म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु कि तपाईँहरूले जुन स्थानमा हुनुहुन्छ नि त्यसमा सेटिस्फाई नहुनुहोस्, त्यसमा सेटिस्फाई नहुनुहोस्। यो भिजन बोक्नुहोस् कि परमेश्वरले हामीलाई ठुलो इलाकाहरू दिँदै हुनुहुन्छ। आमेन। परमेश्वरको भिजन कहिले सानो छैन तपाईँको जीवनमा। तपाईँ अहिले बसेको स्थान तपाईँको लागि सानो हुनसक्छ है, तपाईँको कार्यक्षेत्र सानो हुनसक्छ, तर परमेश्वरको दर्शन तपाईँको जीवनमा ठुलो छ, अद्भुत छ। आमेन। हालेलुया। परमेश्वरले अब्राहमलाई दुईटा दर्शन दिनुभयो, दुईटा प्रतिज्ञा दिनुभयो, एउटा जमिनको बलुवा, एउटा आकाशको ताराको प्रतिज्ञा। त्यो प्रतिज्ञा, त्यो भिजन ठुलो थियो, तर अब्राहम चाहिँ के थियो? निसन्तान थियो। अब्राहमले त्यो कामयाबी प्राप्त गर्नुभन्दा अगाडि नै अब्राहमको नाम चेन्ज भएर अब्राहम भएको छ। सो तपाईँले गर्दै गरेको कार्यक्षेत्र सानो हुनसक्छ, चर्चमा तपाईँको पार्टिसिपेन्ट कम्ती हुनसक्छ, तर परमेश्वरको भिजन, परमेश्वरको योजना तपाईँको जीवनमा कहिले पनि सानो छैन। आमेन। आमेन। आज किन हामी सक्षम हुन सकेको छैन भने हामीले परमेश्वरको भिजनलाई खुम्चाइदिएको छौँ नि त। मेरो काम त केवल चर्चमा के हो? आएर वचन सुन्नु जानु मात्रै हो। त्यसको लागि आफूलाई रेडी गर्नुपर्छ। मतलब म चर्चमा आएर वचन सुन्दै गर्दा पनि, वचन बोल्नु नपाए तापनि, आराधना गर्न नपाए तापनि, सुरुको प्रार्थना गर्नु नपाए तापनि परमेश्वरको योजना मेरो जीवनमा ठुलो छ। आमेन। सायद अहिले म सानो कुरामा होला, तर परमेश्वरको योजना ठुलो छ मेरो जीवनमा। त्यो ठुलो योजना मेरो जीवनमा पुरा हुनुको निम्ति म अहिलेदेखि नै म इमान्दारी हुन सक्नुपर्छ। आमेन। आबा परमेश्वरले हाम्रो जातिलाई अचम्म रीतिले प्रयोग गर्नुहुन्छ। आमेन। हो, अचम्म रीतिले प्रयोग गर्नुहुन्छ। न्यू बिगिनिङ चर्चलाई परमेश्वरले अचम्म रीतिले प्रयोग गर्नुहुन्छ। न्यू बिगिनिङ चर्चलाई परमेश्वरले अचम्म रीतिले प्रयोग गर्नुहुन्छ। हरेक क्षेत्रमा, हरेक क्षेत्रमा हामीले यो प्रार्थना गर्छौँ कि परमेश्वरले न्यू बिगिनिङ चर्चलाई one of the leading church बनाउनुहुन्छ। आमेन। फास्टेस्ट ग्रोइङ चर्च बनाउनुहुन्छ। तर पनि हामी घमण्ड गर्दैनौँ। मैले हमेसा भन्ने गर्छु होइन, यो चर्च बढ्नुको पछाडि चाहिँ पास्टर रोशनको कुनै टेक्निकले होइन, यो चर्च बढ्नुको पछाडि चाहिँ कमिटीको कुनै स्ट्रेटेजीले होइन, कुनै लामो प्रार्थना र उपवासले होइन, तर यो चर्च वृद्धि हुनुको पछाडि चाहिँ परमेश्वरको विश्वसनीयताले गर्दाखेरि। आमेन। अनि हामी उहाँको विश्वसनीयतामा पुरा भर पर्न सिकेको छौँ। आमेन। नम्र व्यक्तिहरू परमेश्वरको विश्वसनीयतामाथि भर पर्छ। आमेन। तर घमण्डी व्यक्तिहरू नै आफ्नो काममा भरोसा गर्छ, मैले गर्दाखेरि भएको, म फुल टाइममा आएकोले गर्दा हो नि त। फुल टाइममा आउँदाखेरि त कति पनि थिएन, म फुल टाइममा आएको, एल्डर अनन्त सपोर्ट बढाउनु पर्यो, म फुल टाइममा आएकोले गर्दाखेरि। त्यो होइन। म त अहिले पनि यो प्रार्थना गर्छु, प्रभु यदि यो मण्डली तपाईँको इच्छा अनुसार छैन भने अहिले बन्द गरिदिनुहोस्। आमेन। तपाईँको इच्छा विरुद्ध यो मण्डली गइरहेको छ भने त अहिले सट आउट गरिदिनुहोस्, सट डाउन गरिदिनुहोस् यो मण्डली। किनकि म मेरो बलमा चलाएर आफू परमेश्वरको अगाडि अपमानित हुन चाहन्न, परमेश्वरको विरोधी हुन चाहन्न, परमेश्वरबाट म के अरे विरोधी हुन चाहन्न। म यदि परमेश्वर तपाईँको विरुद्ध यो मण्डली चलिरहेको छ, मेरो बलले चलिरहेको छ भने यो मण्डली अहिले बन्द गरिदिनुहोस्, बरु म जब गर्न थाल्छु। आज धेरै पास्टरहरू के गर्छ, उनीहरूले लिस्ट बनाउँछ, उनीहरूले आफ्नो सिभी बनाउँछ। हिजो पनि मैले भन्दै थिएँ होइन, यो चर्च त मेरो कारणले गर्दा हो नि, होइन, जग्गा डोनेट गरेर हो नि, यो गरेर त्यो गरेर सेवक भिजिट गरेर नसुतिकन नसुतिकन नखाइकन गरेर मैले गर्दा, मेरो कारणले गर्दा, मलाई म मेरो आफू केन्द्रित परमेश्वर छैन, त्यो घमण्ड हो। अनि त्यो कुराद्वारा यो थाहा हुन्छ कि परमेश्वर त्यो मण्डलीको शिर हुनुहुन्न। त्यो व्यक्ति आफै, त्यो पास्टर आफै त्यो मण्डलीको शिर हो। त्यो मण्डलीको कुने ढुङ्गा पनि त्यो व्यक्ति हो, मण्डलीको शिर पनि त्यो व्यक्ति नै हो। परमेश्वर त्यो मण्डलीको इन्चार्जसिप हुनुहुन्न, तर यो मण्डलीको शिर प्रभु हुनुहुन्छ, यो मण्डलीको कुने ढुङ्गो प्रभु हुनुहुन्छ। आमेन। No Pastor Roshan, no Pastor Mausam, no Elder Anant, कोही होइन। सुन्नुहोस् वर्सिप टिम, तपाईँ अनि मैले खतरा स्पोन्टेनियस वर्सिप गरेकोले गर्दा जमाना आएको होइन, भयङ्कर नहौँ हामी, होइन। Thank God for that, प्रभुलाई धन्यवाद होस्, होइन। आज मैले वर्सिप गरेको कारणले गर्दा कत्रो पवित्र आत्माको अब भाव होइन, तपाईँले गरेर होइन, तपाईँले म नम्र भएकोले गर्दाखेरि हो। वर्सिप टिम इभन तपाईँहरू आउनुहुन्छ नि, सबैभन्दा पहिला कस्तो गीत गाएर मण्डललाई प्रभावित पार्छु भनेर भन्दा पनि नि म आफै नम्र हुन्छु। तपाईँ नम्र हुनुहोस् न, तपाईँले आएर नि यहाँ आएर तपाईँको दया मात्रै गीत गाउनुहोस् न, पवित्र आत्माको काम हुन थाल्छ मेरो प्रिय। समटाइम हामीले जब वर्सिप पाउँछौँ नि, खतरा खतरा कर्डहरू लगाएर रोलिङ हानेर कहिले होइन एकदम खतरा खतरा गीतद्वारा हामी प्रभावित बनाउन खोज्छौँ। त्यो चाहिँ कन्सर्ट हुन्छ मेरो प्रिय, है, त्यो चाहिँ कन्सर्ट हुन्छ। आफूलाई नम्र बनाउनु। जब तपाईँले वर्सिपको जिम्मा पाउनुहुन्छ नि, प्रभुको उपस्थितिमा जानुहोस्। प्रभु सबैभन्दा पहिला म आफूलाई नम्र बनाउँछु। मलाई आउँछ प्रभु गीत गाउनु, मलाई आउँछ प्रभु यो स्वरमा गाउनु, मलाई आउँछ प्रभु, तर तपाईँ के भन्नुहुन्छ म तपाईँको आवाज सुन्नु चाहन्छु। We are not here to impress everyone. के हामी मानिसलाई इम्प्रेस बनाउनुको लागि होइन, हाम्रो एउटै गोल छ, हामी प्रभुलाई इम्प्रेस बनाउँछौँ। आमेन। एउटा व्यक्ति जब प्रभुलाई इम्प्रेस बनाउनुतिर लाग्छ नि, त्यो व्यक्तिको जीवनबाट काम हुन थाल्छ। सो अर्को कुरा चाहिँ परिपक्व व्यक्तिहरू चाहिँ अनुग्रह र सत्यताद्वारा भरिएको हुन्छ।
सो धेरै व्यक्तिहरू चाहिँ के हुन्छ, उनीहरू सत्यतामा मात्रै हिँड्छ, तर उनीहरूको जीवनमा अनुग्रह हुँदैन। अनि उनीहरूले के भन्ने गर्छ, ओ म त सत्य बोल्ने हो, बोल्ने हो, जे पर्ला पर्ला म त सत्य बोल्ने हो, होइन? मैले देखेको उसले व्यभिचार गर्दै गरेको, पास्टर बालाई भन्छु भन्छु, पास्टर बा उसले व्यभिचार गरेको मैले देखेको, रक्सी खाएको मैले देखेको, होइन? किन डराउनु सत्य बोल्नु? बोल्ने हो, बोल्ने हो। तपाईँले सत्य मात्रै बोल्नुहुन्छ तर अनुग्रह छैन भने नि त्यो व्यक्ति करेक्सन कहिले हुँदैन, त्यो व्यक्ति कहिले पनि बनिँदैन, त्यो व्यक्ति झन् झन् बिग्रेर जान्छ। मेरो प्रिय, आज धेरैले भन्छ आफूलाई डिफेन्डरको लेभलमा ल्याउँछ है, I'm apologetics, होइन? हेर्छ, युट्युबमा हेर्छ, यो व्यक्तिले चाहिँ के गर्छ, गलत प्रचार गरेछ, अनि स्क्रिनसट गर्छ, स्क्रिन रेकर्ड गर्छ, अनि भन्छ पास्टर रोशनले गलत प्रचार गरे, त्यो व्यक्तिले मलाई चिनेको पनि छैन, होइन? एकचोटि के भयो, क्यामरन मेन्डेस उहाँले एउटा गीत गाउनुभयो, के अरे क्रिस्चियन गीत चाहिँ, सेकुलर गीत चाहिँ क्रिस्चियन उसमा शब्द लगाएर गाउनुभयो अनि हाल्नुभयो। It was like 2021, 21, होइन? सेकुलर गीतमा चाहिँ प्रभुको शब्दहरू लगाएर हाल्नुभयो। आमामामामामा, नेपालबाट झन् रिनाउन्ड के अरे वर्सिप लिडरहरूले नै यत्रो लामो लामो आर्टिकल सुन्दैको त दामी, फेसबुकमा हालिरहेको। क्यामरन मेन्डेस जो कुन कुन गीत अरे, येशुवा ब्यान्डको होइन, कुन कुन गीत छ हामी गाउँछौँ के अरे,
ना कोही यहुदी।
ना कोही यहुदी भन्ने, अनि अर्को के अरे क्रिस्टले गाउँछ नि यहाँ गीत, तुमसा कोही नै, अनि हाल्यो। क्यामरन मेन्डिस, हामी तपाईँको बच्चा वर्सिप यति सुन्छौँ, तपाईँले गरेको वर्सिपद्वारा हामी यति साह्रो आशिषित हुन्छौँ, तर तपाईँले यसरी गर्नुभयो, हामी अब के भनौँ भनेर राम्रो भई टपलेको जस्तो गरेर उसलाई कन्डेम गरेर यत्रो यत्रो आर्टिकल लेख्दैछ। अब के त्यो उसले लेखेको फेसबुकको आर्टिकल चाहिँ क्यामरन मेन्डिससम्म पुग्यो? पुगेन, बदनाम भयो। क्रिस्चियनको बिचमा मात्रै बदनाम भएन, अन्य जातिहरूमा पनि बदनाम भयो। यदि उसले साँच्चै नै त्यो क्यामरन मेन्डिसलाई नि करेक्सन गर्नु चाहन्थ्यो भने नि उसले इमेल गरेर हुन्छ कि फेसबुकबाट मेसेज गरेर हुन्छ कि पर्सनल मेसेज गरेर गर्थ्यो नि त, त्यसरी वालमा लेख्दैन थियो नि त, होइन? हामीले बुझ्नुपर्छ के भएको थियो त्यतिखेर भन्दै गर्दा उहाँको छोरा चाहिँ डरलाग्दो बिमार भएर चाहिँ क्यामरन मेन्डिस चाहिँ ट्रमामा गएको थियो। He was on trauma. अनि त्यतिखेर ट्रमामा जाँदा उसले के गर्नुपर्छ उसलाई थाहा थिएन। ऊ ऱ्यान्डमली आएर उसले के के गरिदियो। उसको सिचुएसनलाई मान्छेले बुझेन, तर उसले गरेको गलत कुरालाई मात्रै देखेर जज गर्नु थाल्यो।
उसले त्यस्तो डरलाग्दो गल्ती पनि
अनि उसले वास्तवमा डरलाग्दो केही त्यो पापै पनि गरेको होइन,
उसले प्रभुकै गीत गाएको।
होइन? त्यसको मतलब हामी सपोर्ट गर्छौँ भनेको होइन। We have to speak the truth. हामी सत्यलाई बोल्नुपर्छ, तर पुरा अनुग्रहमा बोल्नुपर्छ नि त, होइन र? चिनेको छैन, केही छैन, होइन? We are the defender of faith. कति जान्छ नि है, मलाई त म त विश्वासलाई रक्षा गर्नुको निम्ति परमेश्वरले मलाई बोलाएको। अनि एउटा व्यक्तिले गल्तीले केही प्रचार गर्छ अथवा झुटै प्रचार गर्छ, अनइन्टेन्सनली प्रचार गर्छ, अनि फेसबुकमा लेख्छ यो व्यक्तिले यो झुट प्रचार गर्यो, यो व्यक्तिले यो झुट प्रचार गर्यो। त्यो व्यक्तिले ऊ बनिन्छ, करेक्सन हुन्छ? हुँदैन। येशू ख्रीष्टलाई शास्त्रीहरू अनि फरिसीहरूले चाहिँ त्यो व्यभिचारिणी लिएर आएको छ अनि घिसार्दै लिएर आएर भन्छ कि यो स्त्रीलाई चाहिँ हामीले व्यभिचार गर्दै पक्रेको छौँ, यसलाई चाहिँ मोशाको व्यवस्थाले ढुङ्गाले हानेर मार्नुपर्छ भनेको छ, तपाईँ के भन्नुहुन्छ? येशू ख्रीष्टले के भन्नुभयो? ढुङ्गाले हानेर मार भन्नुभयो। बाइबलले भन्छ येशू ख्रीष्टले अनुग्रह देखाउनु भयो भनेको छ। आमेन। येशू प्रभुले भन्नुभयो तिमीहरूमध्ये को पाप रहित छ उसले पहिला ढुङ्गाले हानेर मारोस्। सबैले छोडेर गयो भन्छ। अनि येशू प्रभुले भन्नुभयो छोरी म पनि तिमीलाई ढुङ्गाले हानेर हान्दिनँ। येशू प्रभुले सक्नुहुन्थ्यो ढुङ्गाले हानेर मार्नु, किनकि येशू ख्रीष्ट चाहिँ सत्य हुनुहुन्छ, तर येशू ख्रीष्ट अनुग्रहले भरिएको पनि हुनुहुन्छ। आमेन। येशू प्रभुले सत्य बोल्नुभन्दा अगाडि अनुग्रह देखाउनु भयो, म पनि तिमीलाई ढुङ्गाले हान्दिनँ। अनि सत्य बोल्नुभयो, अब के नगर, पाप नगर। चर्च, हामी यो ठाउँमा हुनुपर्छ। सत्य मात्रै बोल्ने होइन, अनुग्रहले भरेको मण्डली हुनुपर्छ। आमेन।
आमेन।
होइन, अरूको गल्ती देखाउनु यति साह्रो सजिलो छ हामीलाई, यस्तो गल्ती देखाउँछौँ अरूको, आफ्नो गल्ती चाहिँ गल्ती नै होइन। होइन, बाइबलले भन्छ आफ्नो आँखाको मुढा निकाल्न सक्दै देख्दैनौ, तर आफ्नो भाइको के गर्छौ? आँखाको सानो कसिङ्गरलाई देखेर निकाल्नु खोज्छौ। बाइबलले भनेको छ सदुकी फरिसीहरू हुन् तिनीहरू, तिनीहरू चाहिँ घमण्डीहरू हुन्, तिनीहरू चाहिँ परमेश्वरको राज्यमा प्रवेश नै गर्नु सक्दैन। त्यही कारणले गर्दा हामी चाहिँ पुरा अनुग्रहले भरेको हुनुपर्छ।
आमेन।
त्यसको मतलब मैले सत्य नबोल्नु भनेको होइन, हामीले सत्य बोल्नुपर्छ। एउटा भाइले सिगरेट खाँदैछ होइन, म उसलाई गएर भन्छु तिमी सिगरेट नखाऊ। उसले त भन्नु सक्छ परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। हो, उसले सिगरेट खाँदैमा परमेश्वरको प्रेम उसको जीवनमा घट्ने होइन, होइन? घट्छ?
गर्दैन।
घट्दैन। परमेश्वरले त अझै बढी प्रेम गर्नुहुन्छ। तर हामी यो भन्नु सक्छ, प्रभुले तिमीलाई प्रेम गर्नुहुन्छ, तर तिमीले सिगरेट यसरी कन्टिन्यू खाएछौ भने, तिमी खायो भने तिम्रो फोक्सो जल्छ, तिम्रो आयु घट्छ, तिमी बिमार हुन्छौ, तिमी छिट्टो मर्छौ, परमेश्वरको उद्देश्य तिमीले पुरा गर्नु सक्दैनौ। होइन, हामीले सत्य बोल्नुपर्छ अनुग्रहमा। सो हामी एकले अर्काको गल्ती देखाउनुभन्दा अगाडि पुरा माया चाहिँ गर्नुपर्छ। त्यही कारणले गर्दा हामीले चर्चको सिद्धान्त बनाएको छ, त्यसमा हामीले भनेको छ कि करेक्सन गर्नुभन्दा अगाडि कनेक्सनमा आउनुपर्छ। हामी पहिला सम्बन्धमा आउनुपर्छ, अनि चाहिँ हामी करेक्सन गर्नुपर्छ। अनि दोस्रो कुरा चाहिँ अनुग्रह मात्रै गर्नु हुँदैन। कतिजना चाहिँ फेरि कस्तो हुन्छ, अनुग्रह मात्रै गर्छ, करेक्सन गर्दैन, फेरि ट्रुथ चाहिँ बोल्दैन। त्यो चाहिँ कतिखेर हुन्छ भने नि सेल्फिस सम्बन्धमा हुन्छ। यदि म पास्टर मौसमलाई माया गर्छु भने, है पास्टर मौसमबाट फाइदाहरू पाइरहेको छ भने उहाँले सबै गरेको गल्ती मेरो लागि सही नै हो। हो, उहाँले गरेको गल्ती चाहिँ सही नै हो, किनकि मैले उहाँलाई गल्ती देखाउने बित्तिकै के हुन्छ, भोलिको दिनमा उहाँबाट आउने बेनिफिटहरू नपाउन सक्छु नि त, होइन? मलाई फ्रीमा रुममा राखेको छ, होइन, खाना खुवाइरहेको छ, गाडीमा पनि घुमाउनु लगिरहेको छ, मन्थली सपोर्ट पनि दिइरहेको छ, जेसै गर न, केटी घुमाओस् कि जसै गर न, मेरो पेट त भरिरहेको छ, होइन, ऊबाट अनुग्रह पाइरहेको छु, फाइदा पाइरहेको छु, जेसुकै गर। डरलाग्दो हो। अपरिपक्वहरूले चाहिँ त्यसो गर्छ। तर परिपक्वले के गर्छ भने नि, उहाँले गल्ती गर्दैछ भने गएर बताउँछ, अनुग्रह मात्रै देखाउँदैन तर गल्तीलाई पनि बताइदिन्छ मेरो प्रिय। हालेलुया। सो तपाईँको भाइहरूले तपाईँको अगाडि, तपाईँको बहिनीहरूले तपाईँको अगाडि गल्ती गर्दैछ भने उनीहरूलाई तपाईँले करेक्सन पनि गर्नुपर्छ, ढाक्नु हुँदैन, तर केमा? पुरा अनुग्रहमा करेक्सन गर्नुपर्छ। अब अन्तिममा आउँदैछु। परिपक्व व्यक्तिहरू चाहिँ सांसारिक सुख र सम्पत्तिमा भर पर्दैन। परिपक्व व्यक्तिहरू सांसारिक आफ्नो धन सम्पत्तिमा, आफ्नो मोबाइलमा, आफ्नो आइप्याडमा भर पर्दैन। हैन, यो मेरो आइप्याड, यो मेरो मोबाइल हो, नछु, ला फुटाएछ, होइन, ला अस्ति भर्खर किनेको गाडी ठोकाइदिइहालेछ निरोज, कता गयो, चस्सै लाग्ने, होइन? आफ्नो सम्पत्तिमा यति साह्रो माया गर्ने गर्नुपर्छ हो, तर त्यसमै एट्याच चाहिँ हुनु हुँदैन नि त, होइन? रिसोर्समा मक्खै पर्नु हुँदैन नि त। हाम्रो सोर्स येशू ख्रीष्टमा मक्खै पर्ने हो नि त। हालेलुया। के अरे भजन सङ्ग्रहको पुस्तक 23 अध्यायको 1 भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। आमेन। यो कसले भनेको? दाउदले। दाउद राजा थियो। यो राजा भएको बेला दाउदले लेख्दैछ। दाउद राजा थियो, दाउदसँग सुन थियो, दाउदसँग सबै कुराको धन सम्पत्तिहरू सबै कुरो थियो, तर पनि दाउदले आफ्नो भर चाहिँ नि आफ्नो धन सम्पत्ति र आफ्नो के अरे राजगद्दीमा ऊ परेन, तर उसको भर, उसको सबै कुरा विश्वास, उसको ट्रस्ट चाहिँ प्रभुमा राखेको छ। दाउद राजा भए तापनि दाउदले के भन्दैछ? परमप्रभु मेरो गोठालो हुनुहुन्छ भन्दैछ। आमेन। सो याद गर्नुहोस्, तपाईँ परमेश्वरको परिपक्व छोराछोरी हुनुहुन्छ भने नि तपाईँले काठमाडौँमा, नेपालमा, सिलगढीमा कमाएको धन सम्पत्तिमा भरोसा नगर्नुहोस्। परिपक्व छोराछोरीले आफ्नो सुन्दरतामा घमण्ड गर्दैन। परिपक्व छोराछोरीहरू आफ्नो कुनै पनि कुरामा घमण्ड गर्दैन। परिपक्व छोराछोरीहरू परमप्रभुमा भरोसा गर्छ। आमेन।
दाउदको उदाहरण हेर्नुहोस् न। दाउद राजा भए तापनि दाउदले परमप्रभुमा भरोसा गरेको छ। अनि जसले परमप्रभुमा भरोसा गर्छ, त्यसलाई परमेश्वरले माथि राख्नुहुन्छ, शिरमा राख्नुहुन्छ। आशिषित हुने तरिका चाहिँ यही हो मेरो प्रिय। परिपक्व हुँदै जानुहोस्, आशिषित हुँदै जान्छ। नम्र हुँदै जानुहोस्, हामी आशिषित हुँदै जान्छौँ। आमेन, हालेलुया। सम्मान, डिग्निटी, पोजिसन, रिकग्नाइजेसन, टाइटलको पछाडि नभाग्नुहोस्। परमेश्वरले तपाईँ मलाई सफल र आशिष बनाउँदै जानुहुन्छ। आमेन। सबैभन्दा बढी परमेश्वरमा भरोसा गर्न थाल्नुहोस्। परमप्रभुलाई आफ्नो गोठालो बनाउन थाल्नुहोस्। परमप्रभुले तपाईँले मलाई आशिष गर्दै जानुहुन्छ। आमेन, हालेलुया। आउनुहोस्, हामी खडा भइकन हामी प्रार्थना गर्नेछौँ।